पछिल्लो समय यति राम्रो गीत गाउनु भएको छ, अब हामीलाई चाहिँ सुन्दा आनन्दै आयो होइन।
हजुर।
अझ निशाको जोडी बनेर यो गीतमा देखिन पाउँदा झन् खुसी लाग्यो। कसरी तपाईँहरूको सहकार्य भयो?
अब यस्तो भयो, उहाँ चाहिँ पहिलेदेखि मौलिक गीतहरू गाउने गायिका हो। हाम्रो प्रत्यक्ष त्यसरी भेट नभए पनि गीत सङ्गीतबाट भेटहरू भइ नै रहन्छ, थाहा भइरहन्छ। अनि एउटा यस्तो यस्तो गीत छ हजुरले गाउनु पर्यो भनेर फोन आयो, उहाँले गर्नुभयो। अनि सुनेपछि अत्यन्तै राम्रो, मिठो, उहाँको स्वर पनि मिठो अनि गीत पनि मिठो, मौलिकपन। अनि त्यसपछि चाहिँ ल हुन्छ नि त भनेर चाहिँ हाम्रो भेट भएको हो, मैले गीत गाएको हो।
ओके, अब अर्जुन सापकोटा नै तपाईँले रोज्नुभयो। योभन्दा पहिले त युके लन्डनमा शीतलजीलाई रोज्नु भएको थियो, यसमा किन अर्जुन सापकोटा रोज्नुभयो?
होइन, यस्तो हुन्छ, शीतल दाईसँग मैले धेरै गीत गाएँ होइन, युके लन्डन नि शीतल दाईसँगै गाएको हो। र मलाई पछिल्लो समय एकदम धेरै मनपर्ने गायक पर्सनल्ली पनि उहाँको भोइस, मान्छे होइन है फेरि भोइस
Thank you.
ए मान्छे चाहिँ होइन,
एकदम होइन, मान्छे पनि राम्रो लाग्छ, तर अब अलि
अर्काको मान्छे भयो होइन।
त्यो चाहिँ अलि भन्न मिल्दैन। पर्सनली हिसाबले गायक पनि त्यस्तै राम्रो, मान्छे एकदम चञ्चले स्वभावको हुनुहुन्छ होइन। अनि मलाई एकदम धेरै मनपर्ने पछिल्लो समयको गायक भएको कारणले उहाँसँग सहकार्य गर्न एकदम धेरै मन थियो।
म त
र योपालि शीतल दाई पनि बाहिर हुनुहुन्थ्यो, अनि त्यतिखेर अब दाई बाहिर हुँदा चाहिँ यो गीत आएको हो। र दाई गीत रेकर्ड हुँदा त दाई यहीँ हुनुहुन्थ्यो, र पनि मलाई अर्जुन सरसँग एकदम धेरै जोडिनु मन भएको भएर एकचोटि अर्जुन सरसँगै जोडिउँ न त भन्ने मनदेखि लागेको भएर चाहिँ जोडिएको हो।
ओके, अब बबिनजीलाई पनि सोधिहालेँ, यहाँ त हरेक दिन अब तपाईँले नाच्नुहुन्छ, रमाइलो गर्नुहुन्छ होइन। बबिनजीलाई पनि एकदमै राम्रो गीत परेछ भाग्य चिठा होइन, मलाई त मन पऱ्यो, साँच्चै मन पऱ्यो होइन। कसरी जोडिने मौका मिल्यो कि अब यही दोहोरीमा सँगै सहकार्य गरेको भएर हो?
सँगै सहकार्य पनि गर्ने भएर पनि हो। र पहिल्यैबाट निशा गुरुङ र मेरो चाहिँ एउटा साथीत्वको भावना थियो होइन। त्यसैमा युके लन्डन गीत गर्दाखेरि चाहिँ त्यसमा पनि विजय पुन र म नै जोडिएको थियो युके लन्डनमा पनि।
ए
त्यो गीत पनि एकदमै राम्रो, सबैले मन पराइदिनु भयो। त्यस पछाडि फेरि उहाँले अर्को वीर गोर्खाली निकाल्नु भएको थियो, त्यसमा पनि म जोडिएको थिएँ, त्यसमा चाहिँ विजय हुनुहुन्थेन। र फेरि त्यस पछाडि अहिले पनि सिङ्गापुर मलायामा पनि उहाँले अब म नै हुन्, म र नै मलाई नै विजयलाई नै राख्छु भनेर दुईजनाले राख्नुभयो। यसरी नै भनौँ बुझौँ होइन।
ओके, अब खुस अर्जुनजी, अब जेनजी टिम जस्तै भयो क्या तपाईँहरू, भर्खर भर्खर उमेर त उस्तै उस्तै हो क्या तपाईँहरूको?
हो,
हो भनेको अब
उस्तै उस्तै होला,
हामी सबै एउटै हो कि
जेनजी नै हुनुहुन्छ नि तपाईँ पनि होइन?
जेनजी नै होला, अब खै थाहा छैन, 28 वर्षभन्दा त माथि नै होला।
हो।
हो, तपाईँ त हुनु भएन त्यसो अर्जुनजी।
भन्न चाहिँ म यसपालिबाट हो, यही म भदौको महिनाबाट धेरै भएको छैन, यसपालिबाट चाहिँ म बल्ल 29 लागेँ, किन ढाँट्नु र होइन, म उमेर ढाँट्दिनँ।
तपाईँ त हो नि त, तपाईँ होइन र जेन्जी गन्जी होला।
गन्जी।
अस्तिसम्म आन्दोलन हुँदासम्म म जेनजी नै थिएँ, आन्दोलन सकेपछि चाहिँ म जेनजी नभएको।
ए
ए हो के,
27 गतेसम्म म जेनजी थिएँ, 28 गतेबाट नभएको।
ए भनेको जेनजी हट्यो अहिले बल्ल होइन?
जल्ल बल्ल जेनजी गएँ मजाले।
आन्दोलनमा जानुभयो कि नै तपाईँ चाहिँ? जानुभयो? यो ढुङ्गा मुढा चाहिँ गर्नुभयो कि नै?
त्यस्तो त गरेन,
गर्नु भएन? त्यो ढुङ्गा मुढा खानुभयो कि नै तपाईँले?
ढुङ्गामुढा त खाएँ, भागेँ, म त भागेँ नि, पछि पछि गएको थियो, अगाडि त गएन, डर लाग्छ।
ए खानुभयो? ए अर्जुनजी पनि त्यो जोगिनीमा पर्नु भएको थियो, मलाई लाग्छ असर ग्यास भएको।
तपाईँ पनि
म त खाएँ नि त असर ग्यास त मजाले
हो। होइन ठिक छ। अब त्यो विषयमा फेरि कुरा गर्दाखेरिमा अब अप्ठ्यारो
होइन। होइन, अब तपाईँले त युवाहरूलाई सपोर्ट गरे हो नि त, ढुङ्गा हान्न जा, आगो लगाउन जा भने त होइन नि हामीले।
त्यो खास होइन, खास त्यो त अब हाम्रो त आन्दोलनभन्दा पनि प्रदर्शन थियो कि, जस्ट देखिने मात्रै हुन्छ नि। अब युवाहरू पनि देश सरकारले गरेको निर्णयहरूमा भ्रष्टाचारको विरुद्ध छन् है, यस्तो चिजहरू गर्न हुँदैन भनेर जस्ट हामी त सुरु सुरुमा त गीत गाइरहेको थियो, नाचिरहेको थियो नि सबैजना।
हो त,
अब पछि कहाँबाट के भयो भयो सब त्यस्तो।
एक्कासी चाहिँ असर ग्यास फाल्न थाले होइन, त्यहाँबाट बल्ल थाहा भयो। तपाईँ पर्नुभयो कि नै असर ग्यास खानेमा?
म त अनि त्यसपछि होइन यस्तो भयो, कर्फ्यू भनेर लाग्यो। अनि कर्फ्यू लागेपछि चाहिँ सबैजना बस्नुहुन्न भन्ने हुन्छ नि त, कर्फ्यू नियमै बस्न सबैजना हुन्न भनेपछि अनि हामी चाहिँ निस्क्या हो।
ए तपाईँहरूले शान्तिपूर्ण सपोर्ट।
अनि त्यसपछि पानी चाहिँ यहाँ फोहोरा चाहिँ हान्दै हुनुहुन्थ्यो, कर्फ्यू अब रेडी भयो लाग्यो भनेर, अनि हामी चाहिँ निस्क्या हो।
ए त्यसपछि तपाईँहरू निस्किनु भयो, निस्केपछि घटना एकोहोरो होइन?
घर नपुग्दै गोली चलेको घटनाहरू, अनि कस्तो नमजा लाग्यो। यस्तोको लागि त गएको होइन, यस्तो गर्न नि गएको त होइन, किन यस्तो भयो भन्ने निद नै हराम भयो।
जस्तो अब कतिपयले अब हुन त अब अहिले सामाजिक सञ्जालमा एकोहोरो एउटै पङ्क्तिले आक्रमण गरिरहेका हुन्छन्। यो अब हामीले देखिरहेको एउटा हुन त एउटा एकदमै प्रख्यात कलाकारबाटै यो कुरा बाहिर आएको छ। मलाई लाग्छ एकजना रिमा विश्वकर्माजीले भन्नुभयो, एउटै सर्कलबाट मात्रै एकै खालको नेगेटिभ खालको कमेन्टहरू आइरहेछ, यो जेनजी भनेको चाहिँ ठिक होइन गलत हो भन्ने खालको सन्देश एकदमै फैलाइरहेछन्, तपाईँलाई के लाग्छ?
अब होइन, यस्तो हो, अब सबैजना आफ्नो सोचको मान्छे हुन्छन् होइन। अब हामीले यो यस्तो हुनुहुन्छ, यसलाई यस्तो भन्नुपर्छ भन्ने छैन। जस्ट जो सुरुमा लाग्नुभएको थियो उहाँहरू चाहिँ जस्ट भ्रष्टाचारको विरुद्ध अनि बोल्न पाउने अधिकारहरू चाहिँ नगरिदिनु, युवाहरूको भविष्य चाहिँ सुनिश्चित गरिदिनु भन्नेको लागि मात्रै थियो कि त्यो आन्दोलन लड्ने भन्ने होइन, प्रदर्शन भन्छ नि जुन देखिने मात्रै के त्यो टाइपको थियो।
सामाजिक सञ्जाल खोल्न पर्यो, हो,
अब पछि के के भयो भयो त्यो अब भन्नै सकिन्न, जानिन्न। त्यत्रो यो सरकार यस्तो होला, यो लेभलमा पुग्ला भन्ने त कसलाई थाहा भयो र, कसैलाई पनि थाहा थिएन। इभन सरकारमै रहनुभएकाहरूलाई पनि यो थिएन होला।
थाहा थिएन होला, किनभने उहाँहरूकै पार्टीहरूले पनि यसरी सपोर्ट गरिरहेकै थिए नि।
हो नि, अघिल्लो दिनसम्म सबैलाई सपोर्ट थियो, सबैजनाले चाहिँ उपस्थित हुनुपर्छ है भन्ने खालको सबैले आशयहरू चाहिँ प्रकट गर्नुभएको थियो होइन, भएको थियो। पछि अब केले बिगाऱ्यो केले बिगाऱ्यो थाहै भएन त्यो।
त्यसपछि बिग्रियो। अहिले नयाँ सरकार आएको छ होइन, तपाईँले अपेक्षा गरेका व्यक्तिहरू पाउनुभयो कि नै?
यस्तो छ, अब हाम्रो अपेक्षा त व्यक्तिभन्दा पनि जुन हाम्रो काम, जुन हाम्रो कुराहरू, जुन हाम्रो सबैको जुन देश राम्रो हुनुपर्छ, भ्रष्टाचारहरू हुनु हुँदैन, विकासमा अलि छिटो चाहिँ पाइला चाल्नुपर्छ भन्ने जुन हिसाबको कुरा छ, त्यो चाहिँ सबै जो आए पनि गर्दै हुन्छ होइन। राजनीतिक खेल मात्रै नबनाइदिए हुन्थ्यो भन्ने चाहिँ हो। अब let's see, अब बन्दै त छ सरकार, अब हेरौँ।
काम अहिले गरेको कामहरू तपाईँलाई कस्तो लागिरहेछ? किनकि द्रुत गतिमा दौडिरहेको मन्त्री आफै सेवा सुविधा रोकेर होइन, साधारण भएर काम गरेर।
त्यो त सबैलाई मनपर्छ नि। त्यस्तै सुरुदेखि नै त्यस्तै गर्नुभएको भए आज हाम्रो देश कस्तो राम्रो हुन्थ्यो होला। प्राकृतिक रूपमा त यसै पनि राम्रो छ होइन, त्यही चिजलाई चाहिँ अलिकति व्यवस्थापन गरिदिएदेखि सबै चिजहरू कस्तो राम्रो हुन्थ्यो। अनि अब भ्रष्टाचारहरू नहुने होइन, अनि युवाहरू यहीँ बसेर केही काम गर्न पाउने, रोजगार पाउने त्यो वातावरण सिर्जना भएको भए त यस्तो लडाइँ, यस्तो हुल्दुङ्गा हुँदै हुन्थेन होला। अब खोइ किन यस्तो भयो, यो अझै पनि यसमा पनि राजनीतिक खेल नै भयो जस्तो लाग्छ मलाई त।
ओके, अब तपाईँलाई नै सोधेँ होइन, तपाईँ पनि यो बिचमा यो मारकै बिचमा गीत निकाले भएर अब तपाईँ हामी सबैको देशमा तपाईँ जस्तै महिला प्रधानमन्त्री आउनु भएको छ, केही होला जस्तो लागेको छ?
अब मलाई फेरि यस राजनीतिक विषय खासै थाहा त हुँदैन, र पनि अलिअलि चाहिँ त्यो चाहिँ हामीले अब भने नि त, हामी स्वतन्त्र रूपले हाम्रो शान्तिपूर्ण आन्दोलन हो, हामीले आफ्नो हक अधिकारको लागि गएको हो नि त हामी त।
अब तपाईँ सडकमा गएर ढुङ्गा खाएको त हो नि त।
मलाई त्यस्तो विधि राजनीति आउँदैन र बाहिर सुनेको अनुसार र भनेको अनुसार सुन्दा चाहिँ अब देशले एउटा आमा पाएको छ होइन, हामी एउटा सन्तान हो, सन्तानले आमा पाउँदाखेरि छुट्टै खुसी हुन्छ।
बुइ गीत आयो क्या हो,
पक्कै पनि अब चाहिँ पहिलाको जस्तो नहोला देश जस्तो लाग्छ।
ओके, अब आज गीत आएको छ होइन, यो रिस्क किन मोल्नु भयो? आन्दोलन अझ बल्ल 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 साम्य भइरहेछ र दसैँ फेरि दसैँको गीत सुन्छन्, हुन त तपाईँले पोहोर पनि युके लन्डन यस्तै बेलामा ल्याएर चर्चा पाउनु भएको, किन रिस्क मोल्नुभयो?
मलाई चाहिँ कस्तो लाग्छ भने गीत सङ्गीत राम्रो छ अथवा गीत सङ्गीतको सही समय भन्ने नै हुँदैन होला जस्तो लाग्छ क्या। किनभने अब आफ्नो सिर्जना हो, दसैँको बेलामा पनि मान्छेले सुन्छ अनि म्युजिकल फेस्टिभल नै हो होइन, मान्छेहरू नाच्छन्, सबैले दसैँकै गीत मात्रै सुन्छ भन्ने नै हुँदैन, चाडबाडको मात्रै गीत हुन्छ भन्ने हुँदैन नि त।
म्युजिकल फेस्टिभल नै हो नि दसैँ तिहार।
अब मलाई चाहिँ मैले पहिल्यैदेखि यो गीत गर्नभन्दा अगाडि नै देशमा यस्तो केही पनि भएको पनि थिएन। मैले गीत गर्दाखेरि मैले दसैँमा नै फाल्ने भनेर बनाएको गीत हो। अब बाइचान्स बिचमा त्यो भयो, अनि सुटिङ पनि गर्दा गर्दै अब सुटिङ गरेको भोलिपल्टै देशमा आन्दोलन भयो, थुप्रैजना अब धेरै घटनाहरू घटे होइन, त्यसपछि सुटिङ रोकियो, सुटिङ नि त्यसपछि फेरि गरेर डबल सुटिङ भएको गीत हो।
ए डबल सुटिङ भएको? ए भनेको यो त खर्चिलो गीत भयो।
हजुर एकदम।
कति कति सिद्धियो तपाईँको?
अब यति त नभनौँ ट्याक्कै होइन, तर सोचेको भन्दा चाहिँ डबल नै भयो, किनभने अब त्यतिखेर त्यस्तै भयो।
ए आन्दोलनले त तपाईँलाई त घाटामाथि घाटा लगाइदिएछ है।
अब आन्दोलनले घाटा लाग्यो केही छैन, अब नेपालले एउटा आमा पाएको छ, पक्कै पनि आमाको आशीर्वाद लाग्यो भने त्यो लगानी उठ्न सकिन्छ कि।
ओके, तपाईँले त्यो आशीर्वादको खाँचो छ। युके लन्डनबाट चाहिँ लगानी उठ्यो कि नै तपाईँको?
युके लन्डनबाट त मजाले आनन्दले
त्यही लगानी उठेर त्यसकै पैसा यता खर्च गर्नुभयो हो
होइन। त्यसपछि मैले अर्को गीत पनि निकालेँ, त्यसपछि मैले 3वटा गीत निकालेँ लगातार।
त्यही पैसाको?
एकदम।
वाउ।
ओहो, त्यो चौथो त्यो पनि चल्यो।
पुर्ख्यौली गाउँ भन्ने निकाल्यो। पुर्ख्यौली गाउँ निकाल्दाखेरि सायद प्रेस मिडिया नै हुनुहुन्थ्यो त्यतिखेर नि, त्यो चाहिँ लगभग त्यसले पनि अलिअलि चाहिँ राम्रो गर्यो पुर्ख्यौली गाउँले। र दोस्रो गीत तेस्रो गीत निकाल्दाखेरि युके लन्डन पछिको अर्को गीत वीर गोर्खाली निकालेको थिएँ, पोहोर दसैँमै फालेको थियौँ। वीर गोर्खालीको चाहिँ सोचेको जस्तो भएन, लगानी चाहिँ डुब्यो। अब किन ढाँट्नु र होइन, लगानी डुबे पनि म अझै मलाई चाहिँ कस्तो लाग्छ भने गीत सङ्गीत गर्दै जाँदा कहिले सफलता पाइन्छ, कहिले असफलता पाइन्छ। बाटोमा हेर्दै जाँदा सधैँ राम्रो बाटो फेला पार्छ भन्ने हुँदैन नि त, कहीँ न कहीँ त ठेस त लाग्छ नि त। त्यो लाग्यो भन्दैमा गन्तव्यमा पुग्न छोड्नु हुँदैन क्या। अब मलाई चाहिँ एउटा आश छ, भोलिको दिन मैले भयङ्कर कमाउँछु, म ठुलो मजाले चल्छु भन्ने आश छैन यो गीतबाट, तर पनि निरन्तरता चाहिँ दिन छोड्दिनँ जस्तो लाग्छ।
ओके, अब अर्जुनजी, तपाईँको गीतहरू पनि निरन्तर आइरहेछन् होइन, कस्ता खालका गीतहरू अलि बढी गाइरहनु भएको छ? किनकि अहिले व्यावसायिक गीत गाउन थाल्नुभयो नि।
अब यस्तो भयो, अब सबैजनाले फोन चाहिँ गर्नुहुन्छ गीत गाउनु पर्यो भनेर, सुन्छु एकपटक। अब गाउन फोन आयो भनेर सबै गीत गाउने भन्ने पनि हुँदैन। अनि फेरि तेरो गाउँछु मेरो गाउन भन्दिनँ, सबैको गाउन चाहिँ पर्छ होइन। तर सुन्छु, आफूलाई सुहाउँदो आफूलाई मिल्दो खालको चाहिँ मौलिकपन भएका, अझै आफैलाई पनि मलाई त्यस्तै खालको गीतहरू मनपर्छ। थोरै फ्युजन पनि भयो भने अझै बेस्ट आफूले अहिले पछिल्लो टाइमलाई भनेर चाहिँ। तर यो भनेको फेरि कल्चरल टाइपको गीत हो। यो भनेको त अब हाम्रो नेपाल नै कला संस्कृतिमा अगाडि छ, कल्चरमा अहिले अगाडि छ। अनि यो गीत कल्चरल गीतहरू भोलिको दिनमा फेरि मै मेला महोत्सवमा जाँदाखेरिमा ठाउँ अनुसारको गीतहरू गाउनुपर्ने हुन्छ, कल्चर अनुसारको गीतहरू गाउनुपर्छ। त्यसमा यसले एउटा अझ एउटा इट्टा थप्छ त्यो चिजमा। अनि त्यसले गर्दाखेरिमा यो सिङ्गापुर मलायो भन्ने गीत गाएको हो। तर गाउन चाहिँ सबै खालको गीतहरू आइरहेको हुन्छ, तर सुनेर एकचोटि आफूलाई हुन्छ कि हुँदैन त, सुहाउँछ कि सुहाउँदैन त, राम्रो छ कि छैन त, त्यो सुनेर चाहिँ गाउने गरेको छु।
ओके, ल अब एक एक टुक्का तपाईँहरूको आवाजबाट, तपाईँबाट सुरु गरौँ कि उताबाट? यतैबाट सुरु गरौँ।
नसा हो कि बोलीमा मदिरा, किन हो त मुस्कान नदिरा।